एकजना महानुभावले वाट्सएपको माध्यमबाट आफ्नो समस्या राख्नु भएको छ र त्यो महानुभावले भन्नुभएको छ कि सर, मैले 6 वर्ष अघि आफ्नो जीवन बीमा गराएका थिएँ र म हरेक वर्ष वर्ष नियमित प्रिमियम रकम तिर्दै आइराखेका थिएँ, तर अहिले मलाई आर्थिक समस्या छ। यो वर्ष प्रिमियम रकम तिर्ने बेला भइसक्यो, तर मेरो पासमा प्रिमियम तिर्ने पैसे छैन। मैले धेरै प्रयास गरेँ, कमसेकम प्रिमियम रकम बराबरको कतै रकमको व्यवस्था भइदियो भने कमसेकम यो वर्षको प्रिमियम रकम पनि तिरिदिन्थे कि, तर त्यो रकमको व्यवस्था पनि मैले गर्ने सकेन। मलाई एकदम टेन्सन भइरहेछ, अब म के गर्ने? के म आफ्नो बिमालाई बन्द गराइदिउँ, आफ्नो पोलिसीलाई सरेन्डर गराइदिउँ? प्लिज यसबारेमा मलाई राम्रो सजेसन दिनुहोला। साथीहरू, पैसाको समस्या कुन मानिसलाई कुन बेला अकस्मात हुने सक्छ, कुन मानिसको जीवनमा आर्थिक समस्या आउने सक्छ, यो कसैलाई पनि थाहा हुँदैन। त आज यो भिडियोको माध्यमबाट तपाईलाई एकदमै राम्रो सुझाव दिन चाहन्छु। यदि तपाईले जीवन बीमा गराउनु भएको छैन भने, जीवन बीमा गराउनु चाहनुहुन्छ भने त तपाईलाई पहिलेदेखि नै सावधान रहन, सतर्क रहन एकदम जरुरी हुन्छ। जीवन बीमा गर्नु अघि हरेक मानिसलाई आफ्नो आय स्रोत हेर्नु पर्यो। तपाईको आफन्तले, तपाईको नातेदारले, तपाईको साथीहरूले कतिको जीवन बीमा गराउनु भएको छ उतातिर तपाई ध्यान नदिनुस्। तपाई आफ्नो आय स्रोत हेर्नुस्, आर्थिक क्षमता हेर्नुस् कि तपाई बिमाको लागि कति पैसा तिर्नु सक्नुहुन्छ र त्यही आर्थिक क्षमता अनुसार आफ्नो बीमा गराउनु होला। र अर्को कुरा, तपाईले जीवन बीमा गराइसक्नुभयो त एउटा कुरा सदैव ध्यान राख्नुहोला, तपाईको जति वार्षिक प्रिमियम रकम छ नि, त्यो वार्षिक प्रिमियम रकमलाई तपाई मन्थलीमा कन्भर्ट गर्नुस् र त्यो मन्थली जति रकम हुन्छ त्यही रकम तपाई हरेक महिना महिना छुट्याएर राख्नुस्, बचत गरेर राख्नुस्। यसले के हुन्छ कि तपाईलाई कुनै पनि वर्ष प्रिमियम रकम तिर्ने गाह्रो हुँदैन, तपाईलाई यो टेन्सन हुँदैन, समस्या हुँदैन के गर्ने, प्रिमियम रकम तिर्ने बेला भइसक्यो तर मसित पैसा छैन। त भविष्यमा प्रिमियम रकम तिर्ने अप्ठ्यारो नहोस्, यसको लागि हरेक बिमित महानुभावहरूलाई अग्रिम रकमको व्यवस्था गर्नै पर्छ, रकम छुट्याएर राख्नै पर्छ, अन्यथा कुनै न कुनै वर्ष तपाईलाई प्रिमियम तिर्ने गाह्रो हुन्छ नि हुन्छ। अब कुरा आयो, तपाईले 4-5 वर्षसम्म, 6-7 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा बुझाउँदै आइराख्नु भएको थियो, तर यो वर्ष तपाईलाई आर्थिक समस्या भयो, तपाईसित प्रिमियम तिर्ने पैसा छैन भने नआत्तिनुस्, टेन्सन लिनु परेन। त्यसको लागि म तपाईलाई एकदमै राम्रो बाटो दिनेछु। तपाई के काम गर्नुहोस्, यदि तपाईले 3 वर्ष या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको छ भने र तपाईले यस्तो प्लान अन्तर्गत बीमा गराउनु भएको छ जुन प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छ भने त्यो अवस्थामा मात्रै मेरो सजेसन काम लाग्नेछ। तर तपाईले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नु भएको छ या 2 वर्षको प्रिमियम रकम तिर्नु भएको छ भने यो सजेसन तपाईलाई काम लाग्ने छैन। तपाईलाई पूर्व सजेसन काम लाग्नेछ कि अग्रिम रकमको व्यवस्था गरेर राख्नुहोस्।
यदि तपाईले 3 वर्षसम्म या त्योभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाइसक्नु भएको छ, तपाईले 6 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ र अब सातौं किस्ता तिर्ने बेला भइसक्यो, तर सातौं किस्ता तिर्ने बेलामा अहिले तपाईसित पैसाको समस्या छ, प्रिमियम तिर्ने पैसा छैन भने नआत्तिनुस्, चिन्ता गर्नु परेन, टेन्सन लिनु परेन। हतारमा आएर, आवेशमा आएर आफ्नो पोलिसीलाई सरेन्डर नगराउनुहोस्, अन्यथा भविष्यमा तपाईलाई पस्ताउनु पर्छ। तपाई के काम गर्नुहोस्, आफ्नो सक्कली बीमा लेख पेपर, जीवन बीमा गर्ने बेलामा अभिकर्ताले जुन बीमाको पेपर दिनुभएको छ नि, जसलाई बीमाको भाषामा बीमा लेख भनिन्छ, पोलिसी पेपर भनिन्छ, बोर्न पेपर भनिन्छ, त्यो सक्कली बीमा लेख पेपर र आफ्नो नागरिकताको फोटोकपी लिएर बीमा कम्पनीमा जानुहोस् र बीमा कम्पनीलाई भन्नुहोस् कि सर, मलाई प्रिमियम बराबरको लोन चाहिएको छ, किनकि मसित प्रिमियम तिर्ने पैसे छैन। त बीमा कम्पनीले के गर्नुहुन्छ कि तपाईको खातामा रहेका पैसाबाट प्रिमियम रकम त्यहाँबाट झिक्नुहुन्छ र तपाईको प्रिमियम रकम तिरिदिनुहुन्छ। त यसले के हुन्छ कि तपाईको पोलिसी, तपाईको बीमा चालु अवस्थामा रहिरहन्छ, बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा यथावत रहिरहन्छ। बीमा कम्पनीबाट लोन लिए पनि रिस्क कभरको ग्यारेन्टी रहिरहन्छ। तर यदि तपाईले आवेशमा आएर आफ्नो पोलिसीलाई सरेन्डर गराइदिनुहुन्छ, बीमालाई बन्द गराइदिनुहुन्छ भने त बीमा कम्पनीबाट प्राप्त सम्पूर्णका सम्पूर्ण सेवा सुविधा समाप्त भइहाल्छ र त्यसको भोलिपल्टै या केही दिन पश्चात तपाईलाई तल माथि केही भइदियो भने त्यसको जिम्मा कुनै पनि बीमा कम्पनीले लिने छैन, किनकि तपाईले आफ्नो बीमालाई बन्द गराइसक्नु भएको छ। तपाईलाई यो वर्ष पैसाको समस्या छ, तपाईलाई यो वर्ष प्रिमियम रकम तिर्ने अप्ठ्यारो भइरहेछ, तर अर्को वर्ष त अप्ठ्यारो हुँदैन नि। त त्यसकारण यो वर्ष तपाईलाई प्रिमियम तिर्ने गाह्रो भइरहेछ भने तपाई प्रिमियम रकम बराबरको लोन लिनुहोस् र आफ्नो बीमालाई बन्द नगराउनुहोस् र तपाई बिस्तारै बिस्तारै जुन प्रिमियम लोन तपाईले लिनु भएको छ नि, त्यो प्रिमियम लोन तपाई बिस्तारै बिस्तारै अलिअलि भए पनि तिर्दै जानुहोस्। लोनमाथि लाग्ने ब्याज पनि तपाई हरेक महिना महिना बुझाउँदै जानुहोस्। त यसले के हुन्छ कि तपाईलाई भार हुँदैन, तपाई सजिलै लोन लिएका प्रिमियम रकम तिर्नु सक्नुहुन्छ, ब्याज तिर्नु सक्नुहुन्छ र जब अर्को वर्ष आउँछ त अर्को वर्ष तपाईसित आय स्रोत हुन्छ, तपाईसित पैसा हुन्छ। त अर्को वर्षदेखि तपाई नियमित आफ्नो प्रिमियम रकम बुझाउँदै जानुहोला। तर बिर्सेर पनि आफ्नो पोलिसीलाई सरेन्डर गराउनु सोचमा नजानुहोस्, बिमा बन्द नगराउनु होला, अन्यथा तपाईलाई नै नोक्सान हुनेछ। त बुझ्नुभयो नि, यदि तपाईले जीवन बीमा गराइसक्नु भएको छ, 3 वर्षसम्म या त्योभन्दा बढी प्रिमियम रकम तिरिसक्नु भएको छ र कुनै वर्ष तपाईलाई प्रिमियम तिर्ने गाह्रो भइदियो भने त तपाई बीमा कम्पनीमा जानुहोस् र प्रिमियम रकम बराबरको लोन लिनुहोस् र आफ्नो बीमालाई, आफ्नो पोलिसीलाई यथावत चालु अवस्थामा राखिराख्नुहोस्। धन्यवाद।